Hello brother.
Hello, hello.
कस्तो लागिरहेछ?
It feels good to be with you here, and I'm really excited for this podcast.
त्यही मलाई नि ब्रोसँग फेरि पर्सनली भेट्न पाउँदा एकदम खुसी लाग्यो। हाम्रो कुराकानी चाहिँ भइरहेको थियो होइन, ब्रदरको एक्सपिरियन्स सुन्दाखेरि पनि मलाई त्यो सर्ट सर्ट पार्टहरू सुन्न पाएको थिएँ, मजाले चाहिँ अब सुन्न पाएको थिइनँ। अब आज यहीँबाट म पनि सुन्छु होइन।
I'm really excited to share my story on Kailash Brother podcast, and this is great opportunity for me to tell my story to all my viewers and the Kailash Brother viewers.
होइन, अलि बढी नै भएन? ठिक छ, ठिक छ। के अरे, त्यही अब ब्रदरको चाहिँ एउटा राम्रो कहानी छ, राम्रो स्टोरी छ नि त एक्सपिरियन्सको, अनि आफै पनि सेल्फ एप्लिकेसन गर्नुभएको, सेल्फ एप्लिकेसन प्रोसेसहरू युएसको। सो त्यो कुरामा आज मजाले न्यू एप्लिकेन्टहरूलाई पनि हेल्प हुन्छ। त्यो कुरामा अलिक मजाले ब्रिफली कुराकानी गरौँ होइन। फर्स्टमा चाहिँ मेरो क्वेसन ब्रोलाई, अमेरिका आउँछु भनेर चाहिँ कहिले सोचेको?
Actually, it's a long story from my childhood. मेरो चाहिँ इन्ट्रेस्टिङली मेरो छिमेकी अङ्कल चाहिँ, जुन अङ्कल चाहिँ मेरो घरमा नजिक जोडिएको थियो, उहाँ चाहिँ युनिभर्सिटी अफ ओहायोमा चाहिँ पिएचडी गर्न आउनुभएको थियो इङ्ग्लिस लिटरेचरमा। अनि बच्चैदेखि उहाँलाई चाहिँ नेपाल आउँदाखेरि देख्ने अथवा उहाँलाई नजिकबाट देखेको हुनाले चाहिँ मलाई त बच्चैदेखि चाहिँ like I was born to like go US बस्नुवाला एउटा काइन्ड अफ फ्यान्टासी थियो क्या बच्चैदेखि। तपाईँको म चाहिँ युएस जाने नै, मेरो जन्म नै युएस जानलाई भएको टाइपको त्यो फ्यान्टासी भएको हुनाले चाहिँ अन्त like it was just a fantasy. अहिले फर्केर हेर्दा चाहिँ it was a fantasy, like हुन्छ नि तपाईँको त्यो एउटा फ्यान्टासी कल्पना थियो। तर I'm really excited, like I'm like अहिले चाहिँ त्यो रियालिटीमा हुँदाखेरि I'm really happy about it.
त्यो घर छेउको अङ्कल जुन भनिहाल्नु भयो, एउटा सानो एड गरिहाल्छु है त। घर छेउको अङ्कल चाहिँ नेपाल फर्किँदाखेरि उहाँले पाउने मान सम्मान अनि कि उहाँप्रतिको सबै मान्छेको धारणा देखेर पनि आफूलाई जामजाम ए, त्यो पो रहेछ त जस्तो लागेको थियो कि के थियो?
हजुर, जब चाहिँ अमेरिकाको जुन तपाईँले अमेरिकाबाट आइसक्यो भनेपछि मान्छेलाई जुन इज्जत हुन्छ, जुन तपाईँको सोसाइटीमा एउटा प्रेस्टिज हुन्छ नि, अब तपाईँको चाहिँ युएसबाट पढेर आएको मान्छे, अब युएसमा चाहिँ करियर सेट गरेको मान्छेमा सोसाइटीमा त्यो हेर्ने दृष्टिकोण त्यो फरक देखेर नै त्यो युएसप्रतिको जो इन्ट्रेस्ट छ, जुन झुकाव छ, त्यो बढ्दै गयो क्या बस बढ्दो क्रममा, बढ्दो उमेरमा।
अनि एक्ज्याक्टली अब म एप्लिकेसन सुरु नै गर्छु भनेर चाहिँ कहिलेदेखि स्टार्ट गर्नुभयो हजुरले?
यो चाहिँ एक्चुअली मेरो युएस जाने चाहिँ तपाईँको +2 पछि नै प्लान थियो। तर तपाईँको चाहिँ मैले सबैसँग बुझ्दाखेरि चाहिँ युएस चाहिँ ब्याचलर्सको लागि भन्दा पनि मास्टर्सको लागि चाहिँ आउँदा बेटर हुन्छ भनेर चाहिँ मैले इभन आइएल्स गरिसकेपछि नि हाम्रो प्लान चेन्ज गरेर नेपालमै चाहिँ ब्याचलर्स आइटीमा सकेर अनि I decided that अब चाहिँ masters will be the right time to apply to the United States. त्यो त्यसपछि चाहिँ I try to like I started the application process.
Self application हो नि होइन?
हजुर, मैले सबै आफै सेल्फ एप्लिकेसन।
अब एक्ज्याक्टली अब सेल्फ एप्लिकेसन चाहिँ किनकि युएसको मैले पहिला पहिलाको भिडियो पनि भन्दै गर्थेँ कि सेल्फ एप्लिकेसन प्रोसेस पनि गर्न सक्नुहुन्छ, किनकि कन्सल्टेन्सी चाहिँदैन, केही चाहिँदैन, it's just simple प्रोसेसहरू छ। तपाईँले गुगलै गर्नुभयो भने नि मजाले थाहा पाउन सक्नुहुन्छ होइन, के हो त स्टेप भनेर, के के फलो गर्नुपर्छ भनेर। सो उहाँले ठ्याक्कै सेल्फ एप्लिकेसन गर्नुभएको चाहिँ मेरो यहाँभन्दा अगाडिको जो जो पनि आउनुहुन्थ्यो एज अ गेस्ट, उहाँहरूले पनि सेल्फ एप्लिकेसन नै गर्नुहुन्थ्यो क्या। सो मलाई चाहिँ एकदम खुसी लाग्छ कि सेल्फ एप्लिकेसन प्रोसेस गरेर यहाँसम्म आइपुग्नु भनेको धेरै ठुलो कुरा हो। अनि किनकि त्यो क्रममा धेरै कुरा सिक्न मौका पाउँछ होइन।
मैले चाहिँ के भन्छु भन्दाखेरि युएसको अप्लाई गर्नको लागि you don't need to go anywhere कि तपाईँसँग कम्प्युटर छ, तपाईँसँग इन्टरनेट छ, तपाईँ बस युनिभर्सिटीको वेबसाइटको पोर्टलमा जानुहोस्, आफ्नो अकाउन्टहरू क्रिएट गर्नुहोस्, अनि तपाईँले जुन प्रोग्राममा इन्ट्रेस्टेड छ त्यसमा अप्लाई गर्नुहोस्, आफ्नो चाहिँ सबै डकुमेन्टहरू त्यसमा अपलोड गर्नुहोस्। It's easy, like it's easy peasy process. You don't need to go anywhere to apply US. अनि तपाईँहरूको त्यो युट्युबमा धेरै भिडियो रिसोर्सहरू छ जुन तपाईँ फलो गरेर इभन युएसको अप्लाई गर्न सक्नुहुन्छ। So you don't need to go any consultancy, pay huge amount of money to apply. So I don't think like there is a need of consultancy when applying to US, United States.
तर यही भिडियोलाई पनि कन्टिन्यू हेर्दै जानुभयो भने थाहा पाउनुहुन्छ कसरी एप्लिकेसन गर्ने भने, किनकि उहाँले अब त्यही भन्दै हुनुहुन्छ होइन, सेल्फ एप्लिकेसन प्रोसेस कसरी गर्न सकिन्छ र कसरी आफूलाई प्रिपेयर गरिन्छ उहाँले अब भन्दै हुनुहुन्छ। सो अब न्यू एप्लिकेन्टहरू हुनुहुन्छ भने यही भिडियोलाई पनि आधार मान्न सक्नुहुन्छ। सो त्यसको लागि पनि पुरा हेर्नु होला भिडियो। अब so let's start from the process है त। हजुरको फर्स्ट एक्सपिरियन्स नै अब त्यो सबै छ नि त, जति पनि म सुरुबाटै खोताल्छु आज पुरै होइन।
हजुर।
सो फर्स्ट स्टार्टिङ फेजमा जुन अब ब्याचलर पछि गर्छु भनेर हजुरले होल्ड गरेर ब्याचलर गर्नुभयो, त्यसपछि अब कहिले चाहिँ ट्रिगर भएर सुरु गर्नुभयो त प्रोसेस चाहिँ?
एक्चुली मैले चाहिँ मेरो ब्याचलर्स 2020मा सकेको थिएँ, तर त्यसमा चाहिँ अनफर्चुनेटली कोभिड सुरु भयो अनि I had to postpone the whole plan. अनि जब like COVID thing got over and that's when I really started my process. That was the time when I started my process. अनि त्यसपछि मैले युएसको युनिभर्सिटीहरूको बारेमा थप रिसर्च गर्न थालेँ। अनि मेरो चाहिँ जुन कोर्स करिकुलमहरू, मेरो चाहिँ बेसिकली मास्टर्स इन साइबर सेक्युरिटीको लागि म चाहिँ युनाइटेड स्टेट्स आएको थिएँ। अनि तपाईँको साइबर सेक्युरिटीको लागि चाहिँ कुन युनिभर्सिटी राम्रो छ त, कुन अफोर्डेबल छ, त्यो रिसर्च गर्ने क्रममा चाहिँ त्यो आफ्टर कोभिड मैले चाहिँ आफ्नो प्रोसेसहरू स्टार्ट गरेको थिएँ फर्मली।
अनि ल अब तपाईँको ल जस्तै एक्ज्याक्टली ब्याचलर त सक्नुभयो अथवा अन्डर ग्राड सक्नुभयो, ब्याचलर सक्नुभयो, त्यसपछि एक्ज्याक्टली गर्ने चाहिँ के भनेर सुरुवात कहाँबाट गर्ने भन्ने कुरामा मान्छेहरूलाई अलमल हुन्छ क्या। सो सुरुवात चाहिँ केबाट हुन्छ?
पहिलो त तपाईँले चाहिँ आफ्नो माइन्डसेटलाई प्रिपेयर गर्नु पऱ्यो। म चाहिँ अब I'm trying for United States भनेपछि तपाईँले आफ्नो आफ्नो ठाउँबाट धेरै रिसर्च गर्नुपर्ने हुन्छ। मैले धेरै विद्यार्थीमा चाहिँ के देख्छु भन्दाखेरि they depend lot on consultancy। उहाँहरूले आफैले पनि म कुन युनिभर्सिटी जाने, युनिभर्सिटीमा चाहिँ अन क्याम्पस कामहरू पाउन कति सजिलो छ, युनिभर्सिटीमा एकोमोडेसन के छ, नबुझिकन अप्लाई गर्नुहुन्छ कि कन्सल्टेन्सीसँग फुल्ली कन्सल्टेन्सीसँग डिपेन्ड भएर कन्सल्टेन्सीकै भरमा युनिभर्सिटी, इभन युनिभर्सिटीको बारेमा थोरै पनि रिसर्च गर्नु हुँदैन कि। पहिलो चाहिँ म के भन्छु भन्दाखेरि तपाईँ जुन कोर्सको लागि जान लाउनु भएको छ, जुन युनिभर्सिटी जान लाउनु भएको छ, एकदम रिसर्च गर्नुहोस्। इन्टरनेटमा तपाईँको चाहिँ धेरै धेरै वेबसाइटहरू छ, जस्तै usvisa.com, धेरै धेरै वेबसाइटहरू छ। तपाईँको niche.comहरूमा चाहिँ गएर तपाईँले चाहिँ आफ्नो आफ्नो कोर्सको लागि चाहिँ कुन युनिभर्सिटी बेटर छ, कुन अफोर्डेबल छ, त्यो युनिभर्सिटीहरू हेरेर चाहिँ तपाईँले आफू अप्लाई गर्नु होइन। त्यसरी प्रोसेस गर्दाखेरि बेटर हुन्छ। त जब कि तपाईँमा धेरै मान्छेहरूले तपाईँको युनिभर्सिटी नबुझी आफ्नो कुन कोर्स करिकुलम, तपाईँको कति मान्छेहरू नर्सिङमा इन्ट्रेस्ट भइरहेको हुन्छ, कन्सल्टेन्सीले होइन बायोलोजीमा गरिदेऊ भनेपछि बायोलोजीमा अप्लाई गरेर बायोलोजीको I-20 त्यसले इन्टरभ्यू दिइरहनु भएको हुन्छ कि। म चाहिँ के भन्छु भन्दाखेरि आफूलाई केमा इन्ट्रेस्ट छ, पहिला आफ्नो इन्ट्रेस्ट पत्ता लगाउनुहोस् अनि त्यही मेजर रिलेटेड पढ्नलाई चाहिँ कुन युनिभर्सिटी बेटर छ त्यसमा जाँदाखेरि चाहिँ बेटर हुन्छ।
अब आफ्नो हुन्छ नि, जस्तै फर इक्जाम्पल अन्डर ग्राड गर्नुभएको कुनै पनि अब बिएससी नर्सिङ गर्नुभएकोहरूलाई चाहिँ कन्टिन्यू गर्नु मन लाग्यो नर्सिङमै भने पनि, अथवा IT पढ्नु भएकोहरूलाई कन्टिन्यू IT गर्नु मन लाग्यो भने, so once they started the okay I know what am I going to do होइन, मेजरको बारेमा they are fully aware. Then after what like कसरी चाहिँ युनिभर्सिटी खोज्ने, niche.com छ, कमन एप छ, त्यहाँबाट तपाईँले मल्टिपल युनिभर्सिटीहरूलाई एप्लिकेसनहरू प्रोसेसहरू एकैचोटि गर्न पाउनुहुन्छ होइन। अनि त्यसपछि usvisa.com छ, तपाईँको युएस कि युनिभर्सिटी नेटवर्क के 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 भन्ने टन्नै छ क्या तपाईँको, जुनबाट चाहिँ तपाईँले मल्टिपल युनिभर्सिटीहरूको ऱ्याङ्किङ, तिनीहरूको एक्सेप्टेन्स अनि रेट कति छ के छ सबै पत्ता लगाउन सक्नुहुन्छ एकैचोटि एउटै प्लेटफर्मबाट। Use those platforms, म तलपट्टि डिस्क्रिप्सनमा पनि राखिदिन्छु।
अन्डर ग्राडको लागि अप्लाई गर्दै हुनुहुन्छ भने स्याट म चाहिँ 100 कम्पलसरी दिनु भन्छु, किनभने तपाईँले स्याट दिनु भनेको that increase your chance to get more scholarship। More scholarship भनेको तपाईँलाई it will be far easier to convince the visa officer कि तपाईँले चाहिँ you can afford your study in the United States। अब तपाईँ के हुन्छ, तपाईँ धेरै विद्यार्थीहरूले के गल्ती गर्नुहुन्छ भन्दाखेरि उहाँहरूले चाहिँ युएस जान मात्रै पाए हुन्थ्यो भन्ने उहाँहरूको धारणा हुन्छ कि। तर तपाईँको चाहिँ स्याट गरेर पुरा कम्प्लिट प्रोसेस गरेर स्याट गरेर तपाईँले राम्रो स्कोर ल्याएर युएस अप्लाई गर्नुभयो भने तपाईँलाई भिजा लगाउन मात्रै नभएर तपाईँले युएसमा पढ्दाखेरि पनि like tuition much more affordable हुन्छ। इभन तपाईँले स्याटमा राम्रो स्कोरहरू लिएर आउनुभयो भने, जस्तै मैले चिनेको भाइहरू छन् जहाँहरूले चाहिँ स्याटमा 1480 1460 ल्याएर चाहिँ तपाईँको चाहिँ युएस अप्लाई गर्दा जस्तै क्लेम्सन युनिभर्सिटीहरूमा, होवार्ड युनिभर्सिटीहरूमा राम्रो स्कलरसिप लिएर इभन फुल राइड लिएर अहिले आनन्दले मजाले पढिरहनु भएको छ क्या उहाँहरू। तपाईँ स्याटले तपाईँको पहिलो त तपाईँको भिजा चान्सेस पनि बढाउने भयो, त्योभन्दा बढी इम्पोर्टेन्ट चाहिँ तपाईँको लागि युएसमा चाहिँ ट्युसन फीहरू मच मोर अफोर्डेबल, तपाईँले different kind of on campus अपर्च्युनिटीहरू पनि पाउनुहुन्छ कि। So I highly recommend to do SAT। होइन, स्याट नगरी भिजा नलाग्ने होइन, तर having said that, SAT is really important and I highly recommend based on my experience to go for SAT exam।
Thank you so much for saying that है। मैले नि त्यो पहिलेदेखि त्यही नै भनिदिइरहेको थिएँ कि स्याट चाहिँ गर्नुहोस्, किनकि विदाउट स्याट पनि गर्न पाइन्छ। हामीहरूले यो भनेको होइन कि स्याट नगरिकन युएस आउन पाइँदैन, you without IELTS without SAT मजाले आउन पाइन्छ। बट स्याट गर्नुभयो भने चाहिँ यहाँ आएर तपाईँहरूले भोग्नुपर्ने र देख्नुपर्ने अलिक फरक हुन्छ, तपाईँहरूको आफ्नो लाइफस्टाइल फरक हुन्छ, पढ्ने चान्सेस बढी पाउनुहुन्छ होइन।
तपाईँको नेपाल हुँदा चाहिँ तपाईँको के धारणा हुन्छ भन्दाखेरि बस युएसको भिजा लाग्न पाए हुन्थ्यो भन्नुहुन्छ, तर युएसमा आएर तपाईँको रियालिटी डिफ्रेन्ट हुन्छ कि जब तपाईँले चाहिँ hefty amount of money tuition fee तिर्नुपर्ने हुन्छ, तपाईँलाई धेरै स्ट्रेस हुन्छ कि त्यो टाइममा, किनभने लाइक युएसमा तपाईँको legally you can just work 20 hours on campus, त्यो भइसकेपछि तपाईँलाई चाहिँ त्यो ट्युसन फी म्यानेज गर्न एकदमै गाह्रो हुन्छ कि। त्यही भएर चाहिँ तपाईँले जति धेरै स्कलरसिप ल्याउन सक्नुहुन्छ त्यति तपाईँको लागि बेटर हुन्छ। तपाईँ हतार गरेर युएस आउनुभन्दा पनि टाइम लिएर स्याट गर्नुहोस्, मजाले आफ्नो टाइम लिएर मजाले युनिभर्सिटी रिसर्च गर्नु, कहाँ चाहिँ तपाईँलाई ट्युसन फी तिर्न सजिलो हुन्छ, कहाँ चाहिँ तपाईँको लागि राम्रो हुन्छ, त्यो बुझेर रिसर्च गरेर आउनु होला। अमेरिका आउने भन्दैमा चाहिँ हतार गरेर हो भिजा इन्टरभ्यू I-20 तपाईँलाई कति सुरुमा अप्लाई गर्दा के लाग्छ भन्दा I-20 आएपछि अब ल अब चाहिँ अमेरिका जान पाइन्छ, इन्टरभ्यू प्रिपेरेसन गर्यो, भिजा लाग्यो। It's not हो, तपाईँको भिजा लाग्छ होला, तपाईँ लकी हुनुहुन्छ भने तपाईँको भिजा लाग्छ, तर तपाईँको लाइक भिजा लाग्नु मात्रै it's not the end of the like हुन्छ नि। त्यहाँ तपाईँ युएस आइसकेपछि नि तपाईँको struggle it's a different story over here। So visa लाग्नुलाई मात्रै ठुलो कुरा नमान्नु होला होइन। अमेरिका आएपछि पनि चाहिँ मैले कसरी ट्युसन म्यानेज गर्ने होला, मैले कसरी त्यहाँको लिभिङ एक्सपेन्सेस म्यानेज गर्ने होला, त्यो कुरामा पनि ध्यान दिनु होला भन्न चाहन्छु।
धेरैको सोचाइ चाहिँ के हुन्छ भन्दा ए जे होगा देखा जाएगा भन्नुहुन्छ, त्यसरी होइन, त्यो देख्ने चाहिँ गाह्रै हुन्छ, यहाँ देख्नेलाई पनि गाह्रो हुन्छ, आफूले पनि गाह्रो हुन्छ। सो विचार गर्नु त्यो कुरामा। अब त्यसपछि लाइक स्याट अथवा हुन्छ नि अन्डर ग्राडले स्याट, अब ग्रेजुएटले जिआरई यदि नेसेसरी छ भने, कतिपय युनिभर्सिटीहरूले त अचेल जिआरई पनि माग्दैन, सो यदि नेसेसरी छ भने जिआरई पनि गर्नु। तर त्यो पछि त्यो पछि कि त आइएल्स होइन?
हजुर, अहिले चाहिँ तपाईँको आइएल्स, टोफेल, अहिले त एउटा सजिलो एक्जाम पनि छ, डुओलिङ्गो एक्जाम टेस्ट है।
आइएल्स, टोफेल।
त्यो एकदम गाह्रो पनि छैन, त्यो एकदम इजी एक्जाम छ। तपाईँले even you can give your, तपाईँले स्याट दिनुभएको छ भने अथवा दिनुभएको छैन भने पनि you can give Duolingo exam test होइन। त्यसमा तपाईँले स्कोर ल्याउन पनि अलिक सजिलो होला आइएल्सहरूभन्दा। जो स्टुडेन्टको अलिकति इङ्ग्लिस कमजोर छ, उहाँहरूको लागि डुओलिङ्गो इङ्ग्लिस टेस्ट पनि I highly recommend, किनभने मैले कति मेरो साथीहरू देखाएको छु जसले डुओलिङ्गो मात्रै गरेर पनि they are in the United States है। So you can look for that Duolingo exam। अनि चिपर पनि छ डुओलिङ्गो, अनि तपाईँको इजियर पनि छ।
हजुर, त्यो अब त्यो सकियो, तपाईँको डुओलिङ्गो सकियो, युनिभर्सिटी खोजेर पनि भेटायो, मेजर पनि थाहा भयो होइन, जिआरई पनि गऱ्यो अथवा स्याट पनि गऱ्यो, कम्प्लिट गर्यो, चारवटा स्टेप कम्प्लिट सक्यो। सो अब त रेडी भयो नि त होइन युनिभर्सिटी अप्लाई गर्नलाई। सो अप्लाई गर्दाखेरि चाहिँ अब कुनै कमन एप युज गर्यो अथवा युनिभर्सिटीको डिरेक्टली पोर्टलमा गएर, वेबसाइटमा गएर एकाउन्ट बनाएर क्रिएट गर्यो, अघि नै हजुरले भने जस्तो होइन, अनि डकुमेन्टहरू हाल्यो। Then after what next?
तपाईँको चाहिँ नर्मली के हुन्छ भन्दाखेरि, जब तपाईँले अब युनिभर्सिटी रिसर्च गर्नुहुन्छ, अन्डर ग्राड हो भने तपाईँलाई चाहिँ म के सजेस्ट गर्छु भन्दा युज कमन एप। त्यसमा चाहिँ तपाईँको फाइदा के हुन्छ भन्दाखेरि, तपाईँको कति जस्तै पोर्टलबाट, तपाईँको युनिभर्सिटीको पोर्टलबाट अप्लाई गर्दाखेरि तपाईँको कति ठाउँमा चाहिँ चार्ज लाग्छ भने तपाईँले कमन एपबाट गर्दाखेरि चाहिँ तपाईँले you can apply 20+ university free of cost, जसले गर्दाखेरि चाहिँ तपाईँलाई फाइनेन्सियली पनि सजिलो भयो होइन। तपाईँले एकचोटि अब तपाईँले अर्को अप्सन भने चाहिँ तपाईँको युनिभर्सिटीको पोर्टलमा जाने, आफ्नो अकाउन्ट क्रिएट गर्ने, तपाईँको सबै ट्रान्सक्रिप्ट, तपाईँको आइएल्सको डकुमेन्ट्स, तपाईँको लेटर अफ रिकमेन्डेसन, यो कुराहरू सबै, स्टेटमेन्ट अफ पर्पज, सबै कुरा अपलोड गरिसकेपछि तपाईँको university will take some time। तपाईँको चाहिँ एप्लिकेसन, तपाईँको सबै सबै कुराहरू हेर्नलाई, डकुमेन्टहरू सबै कुरा प्रोसेस गर्नलाई university will take some time। अनि जब तपाईँहरूको चाहिँ प्रोसेस भइसकेपछि, जब युनिभर्सिटीले एक्सेप्टेन्स दिन्छ, अनि त्यसपछि तपाईँले you have to upload your financial document अथवा ब्याङ्क ब्यालेन्स सर्टिफिकेट हुन्छ, तपाईँले त्यो बनाएर चाहिँ तपाईँले अपलोड गर्नुपर्ने हुन्छ after once you like get the acceptance from the university।
Right.
तपाईँको अमेरिकाको भिजा अप्लाई गर्दा धेरै पेसेन्स राख्नुपर्ने हुन्छ तपाईँको। अनि त म चाहिँ के भन्छु भन्दाखेरि मल्टिपल युनिभर्सिटीहरू अप्लाई गर्नु, जसले गर्दाखेरि चाहिँ तपाईँलाई कम्पेयर गर्न मिलोस्, कुनको चाहिँ कस्ट अफ एटेन्डेन्स थोरै छ, कुनको चाहिँ स्कलरसिप धेरै छ, कुनमा चाहिँ मेरो भिजा लाग्ने चान्स धेरै छ, कुनमा मैले कम ट्युसन फी तिर्नुपर्छ, त्यो कुराहरू एकदम विचार गर्नु होला। त्यसले चाहिँ तपाईँलाई चाहिँ पछिको भिजा इन्टरभ्यूमा अनि पछि युएस आइसकेपछि नि त्यो कुराले तपाईँलाई धेरै सजिलो बनाउँछ।
म त्यसमा नेक्स्ट जानेवाला थिएँ, ब्रोले अहिले भनिदिनु भयो, thank you so much त्यसको लागि पनि। त अनि अर्को भनेको मैले पेसेन्सको कुरा गर्दै थिएँ कि अघि, कस्तो भने कतिजनाले चाहिँ के गर्नु हुँदो रहेछ, स्पेसली मैले अन्डर ग्राडको स्टुडेन्टहरूमा देखेको यो चाहिँ, अब आज एप्लिकेसन हाल्नुभयो अनि they are looking for like couple of the डेमा चाहिँ रेस्पोन्सै आएन। युनिभर्सिटीको मान्छेहरू जस्ट हजुरलाई नै रेस्पोन्स गर्नु भनेर बसेको हुँदैन जस्तो लाग्छ है मलाई चाहिँ। अब खोइ म पनि सोध्नु
अनि to add on that, like there will be thousands of application।
Exactly.
अनि त्यसपछि तपाईँले अनि त्यो टाइममा तपाईँले you have to be patient enough to like wait for your, तपाईँ आज अप्लाई गर्यो, 2 दिनमा 3 दिनमा I-20 आउँदैन। You have to wait for त्यो युनिभर्सिटी अनुसार फरक हुन्छ, तर तपाईँको एटलिस्ट नर्मल्ली तपाईँको 3देखि 4 विकसम्म चाहिँ एटलिस्ट वेट गर्नुहोस् तपाईँको एक्सेप्टेन्स लेटरको लागि। एटलिस्ट त्यति चाहिँ तपाईँको टाइम दिनुपर्छ है। तपाईँले त्यति धैर्यता चाहिँ हुनुपर्छ है तपाईँमा, अमेरिका आउने मान्छे भइसकेपछि।
हो, एक्ज्याक्टली, मैले पनि त्यही भन्न खोज्थेँ होइन। त्यो हो, त्यो भइसक्यो। अब मानौँ अब I-20 आइपुग्यो पाँच छवटा, अनि हाम्रो चाहिँ अहिले सुनिरहनु भएको एप्लिकेन्ट चाहिँ एकदमै कडा हुनुहुँदो रहेछ, उहाँले पाँचवटा युनिभर्सिटीमा अप्लाई गर्नुभयो, हाइपोथेटिकली let's say that होइन, त्यो भने इजी हुन्छ बुझ्नेलाई पनि। अनि पाँचवटा युनिभर्सिटीमा अप्लाई गरिसक्नु भयो, उहाँको I-20 आयो। अब कसरी सेलेक्ट गर्ने I-20, के को आधारमा सेलेक्ट गर्ने?
तपाईँको चाहिँ मैले नेपालको केसमा भन्दाखेरि चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि कस्ट अफ एटेन्डेन्स भन्ने हुन्छ कि। तपाईँ कस्ट अफ एटेन्डेन्स भने चाहिँ के हो भन्दाखेरि तपाईँको tuition plus living expenses plus insurance कतिको चाहिँ जोडेर तपाईँको टोटल आएको हुन्छ। र त्यो टोटलमा जुन तपाईँले जुन स्कलरसिप दिएको हुन्छ युनिभर्सिटीले, तपाईँ त्यो स्कलरसिप घटाउनु भयो भने चाहिँ सिओए आफ्टर स्कलरसिप हुन्छ कि। सपोज फर इक्जाम्पल तपाईँको चाहिँ एक वर्षको ट्युसन फी 12,000 छ, तपाईँको लिभिङ एक्सपेन्सेस कति छ? $10,000 छ, तपाईँको इन्सुरेन्स $1,000 छ, कति भयो टोटल? $23,000 भयो। तपाईँले साइडमा कति स्कलरसिप पाउनुभयो? $5,000। त्यो भयो भने तपाईँको के भयो भन्दाखेरि तपाईँको cost of attendance after scholarship चाहिँ कति भयो भन्दाखेरि $18,000 भयो। हो, तपाईँले चाहिँ मेनली त पाँचवटा युनिभर्सिटी हेर्नुहोस्, कुनमा चाहिँ तपाईँको स्कलरसिप राम्रो छ, कुनको कस्ट अफ एटेन्डेन्स लो छ नेपालको केसमा चाहिँ होइन, त्यो हेर्नुहोस्। त्यो कम्पेयर गरेर चाहिँ तपाईँ डिसाइड गर्नु, म यो युनिभर्सिटीमा जान्छु किनभने यसको कस्ट अफ एटेन्डेन्स लो छ। त्यो भन्यो भने चाहिँ के हुन्छ भने तपाईँले you can convince the visa officer कि like I have got a huge amount of scholarship, so finance thing won't be a big problem for me। त्यो कुरा चाहिँ तपाईँले भिजा अफिसरलाई कन्भिन्स गर्न सजिलो हुन्छ। त्यही भएर म भन्छु तपाईँको अब तपाईँको आइभी लिग युनिभर्सिटी एकदम हाई ऱ्याङ्क युनिभर्सिटी छ भने ऱ्याङ्क पनि म्याटर गर्छ। तर तपाईँको नर्मल युनिभर्सिटी हेर्ने हो भने चाहिँ तपाईँको जेनरल युनिभर्सिटीमा अप्लाई गर्ने हो भने चाहिँ तपाईँले नेपालको केसमा चाहिँ मैले based on my experience, cost of attendance plays a vital role। फेरि कतिजनाले भन्नु होला कि होइन, मेरो चाहिँ कस्ट अफ एटेन्डेन्स हाई थियो, त्यही पनि मेरो भिजा लाग्यो भन्नुलाई होइन। तर मैले चाहिँ इन जेनरल कुरा गर्दाखेरि नेपालमा मैले जुन experience over the time experience देखेँ, cost of attendance matters a lot in Nepal. Like financial question is the who is gonna sponsor you is the most important question in Nepal. Like you can't deny that.
Okay, then after ल अब as per COA university selection भयो होइन, स्टुडेन्ट अब इन्टरभ्यू प्रोसेसमा जानु पऱ्यो। अब त इन्टरभ्यू हो, किनकि अब त DS-160 form fill up गर्नुहुन्छ, त्यो त सबैलाई थाहा छ, नर्मल कुरा। त्यसपछि अब सिजिआई फेडरल पोर्टल बनाउनुहुन्छ अनि पैसा तिर्नुहुन्छ।
म यसमा कैलाश ब्रदर थोरै जोड्न चाहेँ। जब तपाईँको I-20 आयो, अब तपाईँको यो टाइम भनेको चाहिँ के हो भन्दाखेरि जब तपाईँसँग I-20 आइसक्छ, अब सरी, जब तपाईँसँग I-20 आइसक्छ, तपाईँले चाहिँ के गर्नुपर्छ भन्दाखेरि इन्टरभ्यूको फी तिर्नु, अब सिजिआईको फी तिर्नु। नेपालमा चाहिँ अहिले $185 छ भनेपछि नेपाली रेट अनुसार it's like 24,975 or something है। तपाईँले चाहिँ एमआरबी फी तिरेर आफ्नो सिजिआई पोर्टल चाहिँ भरेर तपाईँले चाहिँ डेटको अब चाहिँ डेट सेड्युल गर्न सक्नुहुन्छ है। अनि तपाईँको डेट सेड्युल गरेपछि तपाईँले गर्ने भनेको जब तपाईँको सपोज तपाईँले 2 महिनापछि आफ्नो इन्टरभ्यूको डेट पाउनुभयो भने म चाहिँ के भन्छु भन्दाखेरि तपाईँको इन्टरभ्यू आउनुभन्दा एक हप्ता अगाडि चाहिँ you pay your SEVIS fee होइन, तपाईँको सेभिस फी पनि तिर्नु। र एक हप्ता अगाडि म के एक हप्ता 10 दिन अगाडि अथवा 2 विक्स अगाडि चाहिँ आफ्नो DS-160 मजाले एकदमै केयरफुल भएर भर्नुहोस्। अनि त्यसपछि चाहिँ अनि तपाईँको इन्टरभ्यूको प्रिपेरेसनहरू तयारी गर्न थाल्नुहोस्। एटलिस्ट 2 विक्स दिनु आफ्नो इन्टरभ्यूको प्रिपेरेसनलाई, 2 to 3 weeks भन्छु म चाहिँ। Normally 2 to 3 weeks is enough for your visa interview preparation.
त्यो अनि फेरि यदि केही भइहाल्यो भने फेरि अब पहिला सुरुमै पछाडिको डेट स्केड्युल गर्नुभएको छ हजुरहरूले भने फेरि रिस्केड्युल पनि गर्न मिल्छ। सो त्यसको लागि आत्तिनु पर्दैन होइन, किनकि धेरैजना मान्छेहरू त्यसमा पनि आत्तिएको देखिरहेको हुन्छु मैले।
तपाईँको चाहिँ नर्मल्ली तपाईँले एकचोटि डेट लिइसक्नुभयो भने तपाईँले you can reschedule as long as like as many as 4 times तपाईँले चाहिँ आफ्नो रिसेड्युल गर्न सक्नुहुन्छ। त्यही भएर यदि तपाईँले पछाडिको त कति मान्छेले भन्नुहुन्छ कि जस्तै मेरो त अर्को वर्षको चाहिँ डेट छ, अब के गर्ने होला भनेर आत्तिरहनुहुन्छ, तपाईँहरू नआत्तिनुहोस्। अमेरिकन इम्बेसीले चाहिँ तपाईँको चाहिँ डेट खोलिरहेको हुन्छ त you can तपाईँ जस्तै युएस जति एउटा टेलिग्राममा चाहिँ एउटा प्लेटफर्म छ युएस भ्यान स्लट अपडेट भनेर, तपाईँ त्यसमा पनि स्लटहरू हेरिरहन सक्नुहुन्छ र आफूले पनि तपाईँले लगइन गरेर चाहिँ तपाईँले चाहिँ पोर्टलमा तपाईँको डेट हेर्न सक्नुहुन्छ। त्यसरी चाहिँ मजाले you can reschedule as many times as four times or five times, so you don't need to worry about it.
Okay, thank you so much for sharing that है ब्रदर। अनि अब इन्टरभ्यू प्रिपेरेसनको लागि 2 to 3 weeks दिने त भन्नुभयो, प्रिपेरेसन कसरी गर्ने? किनकि मैले देखेको चाहिँ अब लाइक यतिसम्मको प्रोसेस त कन्सल्टेन्सी थ्रुबाट पनि जानुभएको छ होइन, धेरैभन्दा धेरै। अनि त्यसपछि लाइक अनि कन्सल्टेन्सीलाई दोष दिँदै बस्नुहुन्छ, मेरो कन्सल्टेन्सीले त केही पनि गरिदिएन। उनीहरूको कन्सल्टेन्सी I don't think कसैले पनि तपाईँको भिजा इन्टरभ्यूको लागि भनेर एन्सर लेखेर प्रत्येक व्यक्तिलाई एन्सर बनाउँदै दिन्छ जस्तो चाहिँ लाग्दैन है। त्यो कसैले नै गर्न सक्छ जस्तो लाग्दैन मलाई, त्यो आफैले गर्ने काम हो। सो अब प्रिपेरेसन चाहिँ कसरी गर्ने त ब्रो?
अनि यसमा थप्न चाहेँ मैले ब्रदर, तपाईँले मैले कति मान्छेले चाहिँ तपाईँको जस्तै के भनेर आउँछ कन्सल्टेन्सीले भन्दा तपाईँले मेरो एन्सर लेखिदिनु न भनेर आएको हुन्छ, तर तपाईँलाई चाहिँ हु नोज बेटर, लाइक तपाईँलाई चाहिँ तपाईँले भन्दा कसले बढी चिन्छ, तपाईँ पढ्न जान लागेको कोर्स, तपाईँ पढ्न जान लागेको युनिभर्सिटी तपाईँले चाहिँ आफैले रिसर्च गरेर एन्सर लेख्न सक्नु भएन भने कुनै माथि डिपेन्ड हुनुभएको छ भने भोलि युएसमा त तपाईँले सबै थोक you have to do everything on your own। त्यति बेला चाहिँ तपाईँलाई you don't have anybody to rely on। त्यो टाइममा चाहिँ के गर्नुहुन्छ, फर इक्जाम्पल तपाईँ कम्प्युटर साइन्स मेजर पढ्न जान लाग्नु भएको छ भने त तपाईँलाई थाहा हुनु पऱ्यो नि कम्प्युटर साइन्समा मैले के कोर्सहरू पढ्दैछु र मैले चाहिँ यो कम्प्युटर साइन्स रिलेटेड मलाई क्वेसन आयो भने मैले कसरी ट्याकल गर्ने, त्यसलाई मैले आफ्नो त्यो फिल्डमा इन्ट्रेस्ट कसरी देखाउने, भिजा अफिसरलाई मेरो प्लान आफ्टर ग्रेजुएसनहरू कसरी देखाउने, कसरी मेरो त्यो फिल्डप्रतिको चाहिँ लगाव देखाउने भन्ने कुरा आइडिया हुन्छ नि तपाईँले आफूले प्रिपेयर गर्नुभयो भने। तपाईँ कसैसँग डिपेन्ड गर्नुभएको छ, तपाईँ मेमोराइज गरेर जानुभएको छ भने त तपाईँलाई आफ्नै फिल्डको बारेमा थाहा छैन भने तपाईँले यदि कतैबाट क्रस क्वेसन आयो भने तपाईँले कसरी ह्यान्डल गर्नुहुन्छ, त्यो त तपाईँलाई गाह्रो हुन्छ नि त त्यो अवस्थामा त। त्यही भएर आफैले प्रिपेयर गर्दा चाहिँ will be much ready to face cross question.
Exactly हो। त्यो चाहिँ एकदम हुनुपर्छ कि सुरुमा उहाँले भने जस्तै अब तपाईँको आफ्नो न एक मेजरको बारेमा, तपाईँ आफ्नो ब्याकग्राउन्डको बारेमा, तपाईँको आफ्नो बारेमा त तपाईँलाई बाहेक अरू धेरै त कसलाई कसलाई नै थाहा हुन्छ त नि। सो कसैमा रिलाय हुने होइन कि, पहिला सुरुमा आफूले एन्सर बनाउने फर्स्टमा। अब किनकि कमन क्वेसनहरू त सबैलाई थाहा छ नि त हामीहरूको। सो कमन क्वेसन के हो त? Why USA, अनि त्यसपछि why this university, why this major, sponsor होइन।
नेपालको केसमा तपाईँको त्यही जस्तै अब फ्रेसर हो भने नर्मल्ली नेपालमा सोध्ने क्वेसन भनेको चाहिँ why USA, why this university, why this major, what is your plan after graduation र who is gonna fund you। अनि यदि तपाईँ चाहिँ रिअप्लाई स्टुडेन्ट हुनुहुन्छ भने तपाईँले एउटा क्वेसन थपिन्छ है, जस्तै what change have you made after your previous refusal। So यो मेजर क्वेसनहरू यो नै हो। तपाईँले यसमा चाहिँ तपाईँले आफूले राम्रोसँग प्रिपेयर गर्नुभयो भने तपाईँले अरू क्वेसनहरू त ह्यान्डल गर्न सकिहाल्नुहुन्छ है। अनि तपाईँको चाहिँ यदि लो जिपिएहरू छ भने तपाईँको why लो जिपिएहरू क्वेसन आउँछ नर्मली अहिले नेपालमा देखिएको। अनि चाहिँ तपाईँको अर्को क्वेसन मैले सुनिरहेको चाहिँ have you given any English proficiency test, होइन? यो क्वेसनहरू चाहिँ नेपालमा नर्मली सोधिरहन्छ है। मेजर ग्यापमा तपाईँको यदि 2000, सपोज फर इक्जाम्पल अहिले 2024 हो, 2020मा तपाईँले ब्याचलर्स अथवा हाई स्कुल सक्नुभयो भने "What have you been doing during this gap period?"
ग्यापको पनि।
भनेर नर्मली यही नै हो तपाईँको क्वेसनहरू। क्वेसनहरू एउटै रिपिट हुन्छ, तर तपाईँले त्यसलाई चाहिँ कसरी डिफ्रेन्टली एन्सर गर्ने, कसरी चाहिँ तपाईँले त्यो प्रति आफ्नो त्यो जुन मेजर पढ्न जानु लानु भएको छ, जुन युनिभर्सिटीमा जानुभएको छ, त्यो रिलेटेड चाहिँ आफ्नो इन्ट्रेस्ट, एक्साइटमेन्ट कसरी अरूभन्दा चाहिँ भिड मासभन्दा डिफ्रेन्ट हुने भन्ने चाहिँ तपाईँको आफ्नै रिसर्चले हो कि। तपाईँ कसैसँग डिपेन्ड हुनुपर्छ, अन्त उसले अर्को मान्छेलाई लेखिदिएको एन्सर र तपाईँले लेखिदिएको एन्सर सेम हुन्छ, अनि तपाईँ सेम प्याटर्नमा पर्नुहुन्छ। अनि visa officer will know that कि तपाईँले मेमोराइज गर्नुभएको छ कि त्यो एन्सर। अन्त पछि तपाईँ there is high chance that you will get rejected. So I try to be different, try to do research, try to be unique भन्छु कि म जहिले पनि।
हरेक मान्छेको आफ्नो स्टोरी हुन्छ। सो आफ्नो स्टोरीसँग मेल खाने होइन, त्यो बेस लाइन, त्यसलाई चाहिँ आफ्नो स्टोरीलाई चाहिँ बेस लाइन बनाएर एन्सर क्रिएट गऱ्यो भने अलिकति युनिक पनि हुन्छ र I think त्यसले बढी जेन्युन देखाउँछ जस्तो लाग्छ कि आफू को हो भनेर रिफ्लेक्ट गर्छ जस्तो लाग्छ कि मलाई।
मैले जहिले पनि एउटा कुरा भन्छु कि everybody has a different story to tell. सबैजनाको आफ्नै स्टोरी हुन्छ सबैजनाको। जस्तै कोही मान्छे, दुईजना स्टुडेन्ट छ, दुईजना कम्प्युटर साइन्सलाई गइरहेछ भने एउटाको चाहिँ बच्चैदेखि कम्प्युटरतिर लगाव हुनसक्छ, एउटाको चाहिँ पछि आएर लगाव हुनसक्छ। उसको डिफ्रेन्ट काइन्ड अफ एक्सपिरियन्स हुनसक्छ। जस्तै उसले जस्तै फर इक्जाम्पल साइबर सेक्युरिटीमा जान लाग्छ भने उसको साइडको आफ्नो घर नजिकको दाइले अथवा बग बाउन्टी गरेर ऊ त्यो फिल्डमा त्यसरी इन्ट्रेस्टेड भएको हुनसक्छ। अब सँगै उसको साथी, अर्को साथी हुनसक्छ, उसले बच्चामा वेबसाइट क्रिएटहरू गरेको हुनसक्छ, उसले त्यसरी चाहिँ कम्प्युटर साइन्सप्रति इन्ट्रेस्ट भएको हुनसक्छ। सो मान्छेको इन्ट्रेस्ट त फरक फरक तरिकाले आउँछ नि त। तपाईँको कुनै फिल्ड पढ्नलाई, कुनै मेजर गर्नलाई चाहिँ तपाईँको हरेक मान्छेको फरक तरिकाले इन्ट्रेस्ट डेभलप हुन्छ नि त। So everybody has a different story भन्छु कि म। Everybody has a different financial circumstances. So सबैको आफ्नो स्टोरी हुने भएकोले चाहिँ you can be unique on your own.
अब let's move further है त। अब चाहिँ ठ्याक्कै इन्टरभ्यूको एन्सर कसरी बनाउने? ल, लेट्स चाहिँ why युएसएको एन्सर कसरी बनाउने त?
यसमा चाहिँ धेरैजनाले चाहिँ के गल्ती गरिरहनु भएको देख्छु भने मैले why USA भन्यो भने सबैको एन्सर चाहिँ प्र्याक्टिकल एजुकेसन है, US university provides practical education, research opportunity. अनि मैले कति त टाइममा चाहिँ तपाईँको युसिएफ इभेन्टहरूमा चाहिँ जुन भिजा अफिसरको सेसन अटेन्ड गरेको थिएँ, त्यसमा चाहिँ भिजा अफिसरहरूले भन्नुहुन्थ्यो कि everybody comes and tells me, like when I ask them like why USA, they tells practical education. I'm tired with this like word practical education. तपाईँको जहिले पनि त्यही रिपिट भइरहेको हुन्छ कि म भिजा अफिसरलाई पनि दिक्क लाग्छ कि जो आएको छ तपाईँको प्र्याक्टिकल एजुकेसन, प्र्याक्टिकल एजुकेसन भनिरहेको छ। Like they get bored by those kind of answer कि। त्यसलाई चाहिँ कसरी ट्याकल गर्नु भने यदि why USA भनेर तपाईँलाई भिजा अफिसरले सोध्छ भने तपाईँको मेजरको लागि चाहिँ युएसए किन बेटर छ त? सपोज तपाईँ बिजनेस मेजर पढ्न जानु लाग्छ भने you can say like USA is the business hub of the world where I get the opportunity to like network with different kind of like business tycoons, like I get the opportunity to participate in different kind of business conferences where I get networking and global exposure and opportunities भन्न सक्नुहुन्छ। जस्तै तपाईँ कम्प्युटर साइन्सको लागि जानुभएको छ भने जस्तै US is the IT hub of the world where I'll get opportunity to participate in different kind of hackathon, DEF CON, Black Hat events. अनि तपाईँले अनि you like studying in the USA will provide me different kind of research opportunity in the field of computer science त्यसरी भन्नु। जस्तै just don't say practical education के, तपाईँको मेजरको लागि चाहिँ अमेरिका किन बेस्ट छ त, why US is the best for your major, त्यो कुरामा बढी ध्यान दिनुभयो भने that will make your answer much more better.
अपडेटेड करिकुलम
अनि त्यस तपाईँ it will be more personal to you के। सबैले भने जस्तो प्र्याक्टिकल एजुकेसन, प्र्याक्टिकल एजुकेसन चाहिँ नभन्नु होला, किनभने त्यो प्र्याक्टिकल एजुकेसन भने पनि तपाईँको मेजरमा चाहिँ त्यो प्र्याक्टिकल एजुकेसन कसरी प्रोभाइड गर्छ त युएसले, त्यो कुराहरूमा चाहिँ बढी जोड दिनुभयो भने अनि जस्तै अरू कन्ट्रीहरूले पनि त तपाईँलाई प्र्याक्टिकल एजुकेसन दिएला नि त, क्यानाडा, युके, अस्ट्रेलियाहरूले नि त प्र्याक्टिकल एजुकेसन, युएसको युनिभर्सिटीले चाहिँ कसरी तपाईँलाई प्र्याक्टिकल एजुकेसन दिन्छ त, कसरी तपाईँको मेजरमा चाहिँ तपाईँलाई हेल्प गर्छ, try to make it more personal के। अनि यसमा चाहिँ अर्को कुरा मैले के एड गर्न चाहेँ भन्दा तपाईँले यो पनि भन्न सक्नुहुन्छ कि तपाईँको मेजर, तपाईँको जुन कम्प्युटर साइन्स मेजर छ फर इक्जाम्पल, युएस गएर पढेर आउँदाखेरि तपाईँले त युएसको डिग्रीको क्रेडिबिलिटी चाहिँ नेपालमा कसरी हुन्छ त? जस्तै for example having graduated from US university will provide me lot of opportunity back home because lot of IT company over here in Nepal are willing to hire US graduates भन्दाखेरि कस्तो राम्रो सुनिन्छ। तपाईँको चाहिँ डिग्री युएसको डिग्री भइसकेपछि तपाईँको क्रेडिबिलिटी कसरी बढ्छ, यो कुराहरूमा बढी पर्सनल बनाउनु चाहिँ एन्सर, तपाईँ जेनेरिक नहुनुहोस् भन्छु म जहिले पनि।
त्यो चाहिँ प्लान आफ्टर the ग्रेजुएसनमा पनि त्यो जोड्न मिल्यो होइन त्यो।
हजुर, त्यो प्लान आफ्टर ग्रेजुएसनमा पनि जोड्न मिल्यो र वाइ युएसएमा पनि तपाईँले चाहिँ युएसको यो डिग्रीमा चाहिँ युएसमा गएर यो डिग्री लिँदाखेरि मलाई नेपालमा चाहिँ कसरी म मोर स्ट्यान्ड आउट गर्न सक्छु भन्ने कुरामा चाहिँ तपाईँले जोड दिन सक्नुभयो भने that will तपाईँको it's like killing two birds with a single stone के। एउटा चाहिँ तपाईँको why this युएसको नि एन्सर आयो, त्यसमा प्लान आफ्टर ग्रेजुएसन पनि आयो कि भिजा अफिसरलाई पनि तपाईँको प्लान आफ्टर ग्रेजुएसन सोधिराख्नु जरुरत पनि भएन कि।
अब नेक्स्ट त्यो पछिको नेक्स्ट क्वेसन भनेको युजली अब त्यही त हो नि, why this major होइन, how many university you applied, त्यो त ट्रुथ भयो। अनि त्यसपछि why this specific university? अब ल let's go further with why this मेजरमा।
जहिले पनि why this मेजरमा चाहिँ कस्तो तरिकाले एप्रोच गर्नु भन्छु भने यदि तपाईँ अन्डर ग्राड हो भने चाहिँ तपाईँसँग त्यो फिल्ड रिलेटेड खासै धेरै एक्सपिरियन्स हुँदैन कि। तपाईँ कसरी सुरुवात गर्नु भन्दाखेरि त्यो फिल्डमा चाहिँ तपाईँको इन्ट्रेस्ट कसरी डेभलप भयो त, तपाईँको त्यो फिल्डमा तपाईँको चाहिँ सायद त तपाईँले कसैले चाहिँ कम्प्युटर साइन्समा केही लाइक युनिक गरेको देखेर हो कि, अथवा तपाईँको साइडमा ब्रदरले अथवा तपाईँको चाहिँ आफ्नो मान्छेले केही त्यो कम्प्युटर साइन्स फिल्डमा केही एचिभ गरेको देखेर पो तपाईँको त्यो फिल्डमा इन्ट्रेस्ट आयो कि, अथवा तपाईँले हाई स्कुल पढ्दाखेरि कुनै वेबसाइट क्रिएट गर्नुभएको थियो कि, अथवा तपाईँले कुनै bug bounty platform, security platform, hackathon प्लेटफर्ममा गएर आफ्नो चाहिँ पार्टिसिपेसन गर्दाखेरि तपाईँले यो फिल्डमा के गर्नु मन लाग्यो कि, तपाईँको यो फिल्डमा चाहिँ कसरी इन्ट्रेस्ट डेभलप भयो त, त्यो कुराबाट सुरु गर्नु भन्छु म अन्डर ग्राडलाई है। तपाईँको त्यसपछि सेकेन्ड सेन्टेन्स चाहिँ तपाईँले के भन्न सक्नुहुन्छ भन्दाखेरि यो मेजर पढ्दाखेरि चाहिँ तपाईँले कस्तो खालको स्किलहरू सिक्नुहुन्छ त। जस्तै कम्प्युटर साइन्स पढ्नुभयो भने तपाईँले जस्तै मसिन लर्निङ, प्रोग्रामिङ डेप्थमा सिक्छु, तपाईँको चाहिँ एआईहरूको कुराहरू, क्लाउड कम्प्युटिङ यस्तो कुराहरू सिक्न सक्छु, यस्तो खालको स्किलहरू सिक्न सक्छु भन्न सक्नुहुन्छ सेकेन्ड सेन्टेन्समा। अनि तपाईँको यसलाई इन्डिङ चाहिँ कसरी गर्न सक्नुहुन्छ त, त्यो स्किल ल्याएर तपाईँले चाहिँ नेपालमा कस्तो खालको प्रब्लमहरू कसरी सल्भ गर्न सक्नुहुन्छ त। जस्तै तपाईँले ब्याचलर्समा कम्प्युटर साइन्स पढेर मैले वेब डेभलपमेन्ट स्किल सिक्छु भन्नुभयो भने नेपालमा आएर चाहिँ डिफ्रेन्ट टाइममा यो तपाईँको डेट बुक, सपोज एसएलसीको रिजल्ट आयो, एससीको रिजल्ट आयो, अथवा तपाईँको केही जस्तै इभन ड्राइभिङ लाइसेन्स बुक गर्दाखेरि चाहिँ तपाईँको नेपालमा वेबसाइट ह्याङ हुने हुन्छ नि त। म त्यस्तो खालको प्रब्लम सल्भ गर्छु नेपालमा वेब डेभलपमेन्टहरूको स्किल बनाएर त्यो प्रब्लम सल्भ गर्छु भनेर तपाईँले आफ्नो भिजन देखाउन सक्नुहुन्छ कि। तपाईँले फेरि रिपिट गरौँ त्यसलाई, फर्स्ट सेन्टेन्स चाहिँ तपाईँले यो फिल्डमा कसरी इन्ट्रेस्ट भयो, सेकेन्ड सेन्टेन्समा तपाईँले यो मेजर पढ्दाखेरि कस्तो कस्तो खालको स्किलहरू सिक्नुहुन्छ, र थर्ड सेन्टेन्समा चाहिँ तपाईँले you can say that त्यो स्किललाई चाहिँ तपाईँले नेपालमा ल्याएर कसरी युज गर्न सक्नुहुन्छ नेपालको प्रब्लम सल्भ गर्न अथवा आफ्नो तपाईँको करियर बनाउनलाई। मैले अन्डर ग्राडलाई चाहिँ यो भन्छु है। अनि तपाईँको यदि तपाईँ ग्रेजुएट स्टुडेन्ट हो भने चाहिँ म के भन्छु भन्दाखेरि कम विथ the experience. जस्तै के भन्न सक्नुहुन्छ भन्दा मैले यो सर्टन डोमेनमा यो यति टाइम एक्सपिरियन्स लिँदाखेरि चाहिँ मलाई के रियलाइज भयो भन्दाखेरि there is a knowledge gap. अनि मैले चाहिँ मास्टर्स पढ्दाखेरि यो मेजर पढ्दाखेरि चाहिँ I will feel that knowledge gap because like मैले तपाईँको चाहिँ मास्टर्समा यो प्रोफेसरसँग अथवा यो कोर्स करिकुलम पढ्दाखेरि त्यो नलेज भोइड फिल हुन्छ, मैले रिसर्च अपर्च्युनिटीहरू पाउँछु, जसले गर्दा चाहिँ मेरो त जुन अहिले नलेज ग्याप छ त्यो फिल हुन्छ र मैले अहिले काम गर्दाखेरि जुन जुन अहिले नेपालमा प्रब्लमहरू देखिरहेको छु अथवा मैले स्किल ग्यापहरू देखिरहेको छु त्यो फुलफिल हुन्छ र मैले यसरी चाहिँ मेरो कन्ट्रीलाई कन्ट्रिब्युट गर्न सक्छु भनेर तपाईँ त्यसरी अप्रोच गर्नुभयो भने एज अ ग्रेजुएट स्टुडेन्ट चाहिँ त्यो बेटर हुन्छ। ग्रेजुएट स्टुडेन्टले चाहिँ जहिले पनि रिसर्चमा बढी फोकस गर्नु होला। Why this major भन्दाखेरि मैले चाहिँ यो लाइक यो मेजर पढ्दाखेरि रिसर्च अथवा ह्यान्ड्स अन लर्निङ अपर्च्युनिटीहरू पाउँछु, जसले गर्दा चाहिँ मेरो अहिले स्किल ग्याप जुन छ मैले काम गरिसकेपछि त्यो चाहिँ फिल हुन्छ भनेर चाहिँ तपाईँले त्यो कुरालाई त्यसरी ट्याकल गर्दा चाहिँ as a graduate student better हुन्छ सायद।
ओके, अब then after why this university?
हजुर, why this युनिभर्सिटीमा पनि I have a like different set of like suggestion for people. Undergrad हो भने चाहिँ I will recommend to talk more about course करिकुलमहरू, युनिभर्सिटीमा पाउने डिफ्रेन्ट काइन्ड अफ लाइक जस्तै युनिभर्सिटीमा ल्याबहरू, ल्याब अपर्च्युनिटीहरू अथवा युनिभर्सिटीमा तपाईँले डिफ्रेन्ट काइन्ड अफ ह्याकाथन प्रोजेक्टहरूमा पार्टिसिपेट हुन पाउनु होला अथवा युनिभर्सिटीमा different kind of lab opportunity होला, त्यस्तो कुराहरूमा चाहिँ बढी फोकस गर्नु as a like undergrad student. And तपाईँले यदि तपाईँ मास्टर्स स्टुडेन्ट हो भने चाहिँ तपाईँले के भन्नु भन्दाखेरि जस्तै for example I chose this university because like I have been following the research work of professor XYZ and I'm really interested to be the part of his ongoing research, and I'm looking forward to publish my thesis project under him. So that's the major reason for choosing this university. And also like besides that, like I have been exploring the course curriculum, different kind of lab facilities provided by this university, which will provide me hands-on learning experience. भन्न सक्नुहुन्छ। अनि also you can say that on top of that, like this university has awarded me huge amount of scholarship, and this university is really located in a safe environment, which makes my further education really stable and like really like safe and stable. So यस्तो कुराहरू तपाईँले चाहिँ एज अ ग्राड स्टुडेन्ट यो कुराहरूमा चाहिँ बढी फोकस गर्न सक्नुहुन्छ।
Okay, so after that होइन, आफ्टर that त हामीहरूको मेनली अब एन्सर भनेको क्वेसन भनेको त who are your sponsor, who is your sponsors होइन, त्यसमै त जान्छ नि। सो स्पोन्सरको पार्टमा चाहिँ हामीले केमा फोकस गरेर कसरी एन्सर बनाउँदा बेटर हुन्छ?
जहिले पनि मैले चाहिँ स्पोन्सरको केसमा मैले चाहिँ what I suggest people is तपाईँ स्पोन्सरको केसमा चाहिँ तपाईँले आफ्नो पहिला कस्ट अफ एटेन्डेन्स हेर्नुहोस्। जस्तै अघि हामीले कस्ट अफ एटेन्डेन्सको कुरा गऱ्यौँ, तपाईँ COA after scholarship suppose for example $18,000 छ, तपाईँले चाहिँ $18,000 cost of attendance छ भने मेरो फ्यामिलीको टोटल इन्कम $20,000 हुन्छ भन्नुहुन्छ भने त how visa officer gonna believe that तपाईँले चाहिँ अमेरिकामा $18,000 तपाईँको फ्यामिलीले सेन्ड गरेर how they gonna survive in Nepal? सबै for example $18,000 छ भने एटलिस्ट तपाईँको चाहिँ तपाईँको yearly income at least $30,000 जति, $35,000 जति भन्नुहोस्, किनभने भिजा अफिसरलाई बिलिभ होस् कि तपाईँलाई चाहिँ युएसमा तपाईँको लिभिङ एक्सपेन्सेस, ट्युसन पठाएर पनि your family can sustain over here in Nepal के। त्यही भएर त्यो कुरामा चाहिँ एकदम ध्यान विचार पुऱ्याउनु होला।
ओके, अब त्यो भयो आफूलाई कुन चाहिँ दायरामा राखेर एन्सर बनाउने। तर ल एउटा हाइपोथेटिकल एउटा एन्सर बनाऊँ न त है। अब हजुरको आफ्नो एन्सर के हुन्छ त यसको लागि, who is sponsor?
So suppose ल मेरो चाहिँ फर इक्जाम्पल एउटा हाइपोथेसिस एन्सर बनाऊँ, जस्तै मेरो कस्ट अफ एटेन्डेन्स $20,000 छ। सपोज म कसरी यसलाई एन्सर गर्छु भन्दाखेरि I am really fortunate that my parents are gonna sponsor me for my further education. Talking about my father, my father owns a construction company and he has been running this company successfully since last 15 years.
And from there he makes annual income of around $25,000 to $30,000 depending upon the projects he gets. And I was talking about my mother, like she's a high school teacher and she has been teaching mathematics since last 10 years. And from there she makes annual income of around $8,000. And besides that, my parents have been saving for my education. Like they have a saving of around $45,000 for my further education. So तपाईँले यसरी त्यो कुरालाई ट्याकल गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ आफ्नो रेन्टल इन्कमहरू पनि यसमा राख्न सक्नुहुन्छ। अथवा कतिजनाको के हुन्छ, जस्तै मेरो ग्रान्ड फादर ग्रान्ड मदरको चाहिँ एनुअल पेन्सन आउँछ भन्न सक्नुहुन्छ तपाईँले, होइन? यस्तो कुराहरू चाहिँ तपाईँले स्पोन्सरमा गर्न सक्नुहुन्छ मेनली। अनि मैले एउटा कुरा चाहिँ कैलाश ब्रदर, एउटा कुरा चाहिँ के जोड्न चाहेँ भन्दा, तपाईँको कति मैले युसेपको सेसनमा चाहिँ एटेन्ड गर्दाखेरि चाहिँ स्टुडेन्टहरूले के, भिजा अफिसरले के भन्नुहुन्छ भन्दाखेरि, स्टुडेन्टहरूले चाहिँ मेरो प्यारेन्ट चाहिँ हाई स्कुल टिचर हो भन्नुहुन्छ, एनुअल इन्कम चाहिँ $15,000 भन्नुहुन्छ। How you gonna believe that? हामीले पनि like visa officer say that we also study about economic condition of Nepal. We know that the high school teacher won't be making $15,000 a year.
Even government अफिसरहरूले पनि।
Even government officer, they know that like you, like as a government officer, like they won't make $15,000 a year, $7,000-8,000 सम्म they will believe that. तर $15,000 is too much. So जब तपाईँले जुन प्रोफेसन भन्नुभएको छ, जस्तै त हाई स्कुल टिचर भनेर $15,000 चाहिँ इन्कम नभन्नु होला। अनि तपाईँको चाहिँ जस्तै तपाईँ एउटा बिजनेस होल्डर हो भने तपाईँले they might believe that तपाईँले 25,000 to 30,000 अथवा $40,000 कमाउनुहुन्छ भनेर एज अ बिजनेस पर्सन पत्याउनु होला। तर एउटा हाई स्कुल टिचर अथवा एउटा गभर्मेन्ट अफिसर भएर चाहिँ they won't be believing that. त्यही भएर चाहिँ तपाईँको इन्कम भन्दा पनि तपाईँको प्रोफेसन अनुसार विचार गरेर भन्नु होला।
बरु अब जस्ट फर इक्जाम्पल एउटा कुरामा चाहिँ मलाई पनि धेरैले क्वेसन गर्नुहुन्छ त्यो कुरा है। ल मम्मी टिचर हुनुहुन्छ, गभर्मेन्ट अफिस गभर्मेन्ट टिचर हुनुहुन्छ एउटा स्कुलको भने बरु त्यसमा थोरै पैसा आउँछ जस्तो लाग्छ भने अब त्यही त हो, मिलाउनुहोस् क्या त्यसलाई। अब ट्युसन सेन्टर खोल्नु भएको छ भनिदिनुहोस्, पार्ट टाइम ट्युसन सेन्टर चलाउनुहुन्छ भन्नुहोस्, त्यो भयो भने एक्स्ट्रा बजेट आउँछ नि त।
अथवा तपाईँले चाहिँ अथवा तपाईँले मेरो प्यारेन्ट्सले स्टकमा इन्भेस्ट गरिराख्नु भएको छ, हामी हाम्रो रियल इस्टेटमा इन्भेस्टमेन्ट छ, अथवा तपाईँको चाहिँ हाम्रो रेन्टल इन्कम आउँछ, यस्तो कुराहरू तपाईँले आफ्नो
रेन्टल त सबैले भन्छन् होला होइन?
रेन्टल सबैले भन्छन् नर्मली नेपालमा। तर तपाईँले जस्तै पेन्सनहरू अनि तपाईँको जस्तै फर इक्जाम्पल तपाईँको ब्रदर अथवा सिस्टर अस्ट्रेलियामा कुनै रेपुटेड जब, युएसमा कुनै रेपुटेड, युएसमा भन्दा पनि अरू कन्ट्रीमा भन्नुहोस्, युकेहरू, यसमा चाहिँ तपाईँको रेपुटेड जबमा छनुहुन्छ भने my brother is also my secondary sponsor भन्न सक्नुहुन्छ। यस्तो कुराहरूमा चाहिँ जस्तै तपाईँले एकजना मेरो झापाली साथी थियो, उसलाई चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि तपाईँको जस्तै यो तपाईँको झापामा त सुपारी खेती हुन्छ नि त, चाहिँ my parents have been involving in different kind of betel nut farming, होइन? From there they generate like annual income of around $10,000. So तपाईँले यस्तो एक्स्ट्रा साइड इन्कम चाहिँ जस्तै प्यारेन्ट्सको इन्कम धेरै छैन भने पनि you can add those things. त्यो भेरिएबल्स एड गरेर you can make your income like हुन्छ नि, you can make the visa officer believe that your parents can sponsor you के। सो तपाईँले प्यारेन्ट्सको मेन इन्कम मात्रै नभएर you can add different kind of sponsors, जसले गर्दाखेरि चाहिँ तपाईँको it will make the things more convincing.
त्यही एउटा कुरा थोरै मलाई चाहिँ एउटा कुरा हाँसो के लागिरहेको थियो भने पहिलेदेखि रेन्टल र एग्रिकल्चरको चाहिँ जसले नै हाल्थ्यो क्या, जसले पनि के यो ट्रेन्डै भइसक्यो क्या 10-15 वर्षदेखि नै। अनि म एउटा यसो एउटा सोचेको थिएँ क्या, यत्रो रेन्टल गरेर होइन भाडामा को बस्छ, घर ओन कसले गर्छ, सबले रेन्टल छ, बस्ने चाहिँ को रहेछ कि।
तपाईँको एक दिन मलाई एकदम एउटा हाँसो लागेको इभेन्ट भन्छु कि यही कुरामा जोड्नलाई। तपाईँको मैले युसेपको सेसन अटेन्ड गर्दाखेरि चाहिँ हाम्रो नेपालमा चाहिँ normally straight hair, curly hair visa officer भन्छ नि, स्ट्रेट हेयरले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि every person's father is a high school teacher over here and every mother owns a wholesale clothing store भन्छन् कि। मलाई त सबै एकदम उनीहरूलाई पनि वाक्क लागिसक्यो कि सबैको नेपालमा चाहिँ everyone is a high school teacher भन्नुभएको थियो कि। त्यस्तै हो, तपाईँको चाहिँ सबैले सबैको रेन्टल इन्कम हुन्छ नेपालमा है। अलिकति एन्सर पनि अलिकति चाहिँ अलिकति सबैले एउटै कुरा नभन्नु होला होइन, अलिकति उनीहरूलाई उहाँहरूलाई पनि एउटै एन्सर सुन्दा सुन्दा उहाँहरू पनि दिक्क भइसक्नु भयो कि।
अनि अर्को कुरा भनेको अलिकति के एन्सर बनाउँदाखेरि अलिकति एउटा स्टोरी लाइन क्रिएट गर्दाखेरि के विचार गर्नुपर्छ भन्दाखेरि आफूले अगाडिको एन्सरमा के भनिरहेको छ, अब आफ्नो ड्याडलाई हाई स्कुल टिचर भनिरहेको छ नि, फेरि आफू चाहिँ I'm first generation college student भन्छ क्या, कसरी कुरो मिलाउँदैन नि? Daddy already high school teacher हो क्या, he is already graduated होइन, कसरी चाहिँ आफू चाहिँ फर्स्ट जेनेरेसन कलेज स्टुडेन्ट भयो त नि? सो त्यो विचार गर्नु कि अगाडिको आफ्नो पछाडिको एन्सरलाई अगाडिको एन्सरले कसरी चाहिँ सपोर्ट गर्यो, सपोर्ट गर्ने हो, आफैले आफैले क्रस गर्ने होइन त्यो।
जस्तै मलाई यही कुरामा चाहिँ एउटा कुरा याद आयो कैलाश ब्रदर, जस्तै तपाईँको चाहिँ स्टुडेन्टहरूले कति के मैले देखिरहेको हुन्छ भन्दाखेरि जस्तै why this मेजरमा चाहिँ तपाईँको मलाई एआईतिर इन्ट्रेस्टेड छ भनेर भनिराख्नु भएको हुन्छ। अनि उहाँहरूको चाहिँ प्लान आफ्टर ग्रेजुएसन चाहिँ के हुन्छ भन्दाखेरि म नेपालमा चाहिँ लाइक वेबसाइटमा यस्तो यस्तो समस्या छ, म यो सल्भ गर्छु भनिराख्नु भएको हुन्छ कि। तपाईँ एआईमा इन्ट्रेस्टेड छु भने त एआई रिलेटेड बरु लिङ्क गराउनु न, त्यसले चाहिँ अलि त्यो थिङ्स त्यो बढी कन्भिन्सिङ हुन्छ कि तपाईँ एउटा कुरामा इन्ट्रेस्टेड छु भन्नुभएको छ, तपाईँ प्लान आफ्टर ग्रेजुएसन चाहिँ म अर्को कुरा आएर गर्छु भन्दाखेरि त that doesn't make much sense नि त। त्यही भएर चाहिँ त्यो कुराहरू पनि एकदम विचार गर्नु, तपाईँको एन्सर सिक्वेन्सली आउनुपर्छ कि तपाईँको माथि के किन इन्ट्रेस्टेड हुनुहुन्छ यो मेजर पढ्न भन्ने कुरालाई प्लान आफ्टर ग्रेजुएसनसँग लिङ्क गराउनुपर्छ कि तपाईँको भिजा अफिसरलाई पनि अनि बल्ल विश्वास लाग्छ कि यो एउटा कुरा पढ्न जान्छु भनिरहेको छ, उसको चाहिँ प्लान आफ्टर ग्रेजुएसन अर्कोतिर छ, why this मेजरमा एन्सर पूर्वतिर छ, तपाईँको प्लान आफ्टर ग्रेजुएसन त पश्चिम भएर भएन नि त। तपाईँको त्यही सिक्वेन्समा आउनु पऱ्यो कि तपाईँको मिल्नु, तपाईँको सिक्वेन्सले रेलिभेन्ट हुनु पऱ्यो कि why this major why this युनिभर्सिटीमा answer आउँदाखेरि that should sound relevant के।
एकजना मैले मक, सरी ब्रो होइन, एउटा मैले मक लिँदाखेरि एक्ज्याक्टली यस्तै एन्सर गरेको थिएँ क्या एउटा ब्रोले। उसले चाहिँ पेट्रोलियमतिर म इन्ट्रेस्टेड छु भन्थ्यो होइन, ग्यासोलिन एन्ड पेट्रोलियम। अनि त्यसपछि पछि चाहिँ के भन्दै थियो भने I'm interested in cyber security भन्दै थियो क्या। अनि मैले अलिकति मलाई कस्तो म मक लिइराखेको छु कि I'm not a visa officer, मैले तिम्रो भिजा डिनाइ गर्ने होइन केही होइन, बट मैले मक लिँदाखेरि त मलाई हेट बकवास साला गफ दिइरहेको छ जस्तो लाग्छ भने भिजा अफिसरले के सोध्छ क्या? ब्रोले भने जस्तै एक्ज्याक्टली आफ्नो सबै एन्सरहरू चाहिँ सिक्वेन्समा हुनुपर्छ र आफूले अगाडि दिएको एन्सरले पछाडि दिएको एन्सरले सपोर्ट गर्नुपर्छ क्या जहिले पनि। अनि त्यही भएर स्टोरी लाइन क्रिएट गर्नुमा धेरै फाइदा छ क्या। स्टोरी लाइन क्रिएट गरेर आफ्नो स्टोरीमा एन्सर बनाउने हो भने आफू अड्किँदा पनि अड्किँदैन अनि मजाले एन्सर आफूले राइट now answer पनि क्रिएट गर्न सकिन्छ क्या।
त्यही भएर चाहिँ कहिले जहिले पनि आफ्नो एन्सरमा चाहिँ अरूसँग डिपेन्ड नहुनु कि make your story your own भन्छु कि म जहिले, ओन your story. जहिले पनि आफ्नो स्टोरी चाहिँ फरक बनाउनुहोस्, आफ्नो स्टोरीलाई चाहिँ प्रेजेन्ट गर्नुहोस् फरक तरिकाले। त्यसले गर्दा भिजा अफिसरलाई पनि बिलिभेबल होस् कि तपाईँ सबै स्टुडेन्ट आइरहेछन् लाइनमा 10जना बसेको छ भने सबैले आएर एउटै एन्सर भनिरहेछन् भने त भिजा अफिसरलाई पनि सुन्दा सुन्दा it will be a monotony के। सो भिजा अफिसरलाई पनि वाक्क ब्याक्क हुन्छ कि तपाईँको एउटै एन्सर सुनिराख्दाखेरि। So try to be unique, try to be different, try to present your story. So म जहिले पनि त्यो भन्छु कि
मैले एउटा रिसेन्ट एउटा एक्सपिरियन्स हेरेको थिएँ होइन, इभन मैले नै मक गराइराखेको एकजनाको पनि त्यस्तै लाइक त्यही उसैको एक्सपिरियन्स हो खासमा भन्नुपर्दा। सो उहाँको एक्सपिरियन्स चाहिँ के थियो भन्दा उहाँले स्पोन्सरको एन्सर गर्दाखेरि चाहिँ सो कन्स्ट्रक्सनको कुरा हुन्छ नि, dad is construction business भनेपछि कुन कुन कन्स्ट्रक्सन कस्तो खालको कन्स्ट्रक्सन भनेपछि अनि उसले जुन अब त्यो ग्रेड एबिसी के कुरा भएछ होइन, उसले सी भन्दैछ। अनि सी भनेपछि अब के इम्प्रेसन हो थाहा छैन, तर भिजा अफिसरले चाहिँ so everyone in Nepal is constructor हुन्छ नि, इन्जिन कन्स्ट्रक्सन बिजनेस भनेछ। उसले मम चाहिँ के हो भनेर भिजा अफिसरले ममको चाहिँ के बिजनेस छ भनेर सोधेछ होइन। अनि भन्नै लाग्दाखेरि भिजा अफिसर आफैले के भनेछ भने नि, सो ममको चाहिँ क्लोथिङ बिजनेस भनेर आफैले भनिदियो अरे के। अनि
they know like they know कि नेपाली स्टुडेन्टहरूको एन्सर के हुन्छ। They know, उनीहरूलाई सुन्दा सुन्दा पनि उनीहरूलाई थाहा भइसक्यो कि कम्प्युटर साइन्स स्टुडेन्ट आयो भने साइबर सेक्युरिटीमा इन्ट्रेस्टेड, बिजनेस आयो भने I will be a future entrepreneur, र तपाईँको चाहिँ साइकोलोजी स्टुडेन्ट आयो भने I will be a counselling psychologist. सबैको उनीहरूलाई थाहा भइसक्यो कि।
अनि अर्को कुरा भनेको मोस्टली साइबर सेक्युरिटीको मान्छेहरूले चाहिँ होइन, यो अन्डर ग्राडको साइबर सेक्युरिटीवालाहरूले चाहिँ के भन्ने रहेछ भने प्लान आफ्टर ग्रेजुएसनमा चाहिँ होइन why this मेजरमा चाहिँ जसले पनि किनकि एउटा चाहिँ ह्याक भएको थियो अनि यस्तो भएको थियो यो उस्तो भएको थियो अनि त्यही भन्ने रहेछ क्या सबैले। नि एकचोटि एउटा भिजा अफिसरले ठ्याक्कै त्यो don't give me this answer like something has been hacked or something भनेर भनेको थियो अरे क्या।
अनि त्यसमा पनि अनि एउटा भिजा अफिसरले के पनि भनेको थियो भन्दाखेरि everybody in Nepal wants to be a cyber security expert भनेको थियो कि।
एक्ज्याक्टली के त्यो लाइक don't give so होइन, आफूलाई एन्सर बनाउँदाखेरि चाहिँ हो मैले वाउ गरेँ खतरा गरेँ जस्तो लाग्छ सबैको, त्यो ह्युमन नेचर हो। मलाई पनि अहिले म यसरी बोलिरहँदाखेरि वा मैले त खतरै इन्फर्मेसन दिइरहेको छु है जस्तो लाग्छ। अब अगाडिको मान्छेलाई कस्तो लाग्छ भनेर मैले फिडब्याकबाटै थाहा हुने हो। सो हजुरहरूले जब एन्सर बनाइसक्नुहुन्छ नि अनि सुनाउनुहोस् कि आफ्नो साइडको साथीहरूलाई सुनाउनुहोस् होइन, मक इन्टरभ्यूहरू दिनुहोस् अनि डिफ्रेन्ट प्लेटफर्महरूमा एन्ट्री गरेर चाहिँ ट्राई गर्नुहोस्, अर्काको फिडब्याक लिनुहोस् अनि कस्तो लाग्छ त्यहाँबाट आफूले एन्सर रिभ्यू गर्ने हो कि एन्सर अर्काले बनाइदिएर आफूले स्क्रिप्ट लेखेर अनि त्यहाँबाट त्यसैलाई नै अगाडि बढाउने होइन। त्यो आफूलाई त अभियसली आफूले गरेको कुराहरू जसलाई पनि राम्रो लाग्छ, त्यसलाई चाहिँ फिडब्याकबाट नै आफूले रिभ्यू लिएर नै अगाडि बढ्ने हो। अनि त्यसलाई बल्ल त्यो चाहिँ as a good and best हुन आउँछ कि बल्ल।
अनि अर्को कुरा चाहिँ भिजा इन्टरभ्यूको एन्सर चाहिँ जहिले पनि लेन्दी भन्दा पनि, किनभने तपाईँले चाहिँ यदि भिजा इन्टरभ्यू मैले कैलाश ब्रदरले हामी सबैले भिजा इन्टरभ्यू दिएर हामी क्लियर गरेर युएस आयो होइन। जहिले पनि भिजा इन्टरभ्यू भनेको it last for short period of time कि it is not that like तपाईँको 5-10 मिनट हुँदैन कि भिजा इन्टरभ्यू, मेयरली तपाईँको एभरेजमा हेर्ने हो भने 1-2 मिनट हुन्छ। त्यही भएर चाहिँ म जहिले पनि के हुन्छ भन्दाखेरि आफ्नो जुन मेजर पोइन्ट छ जहिले पनि अगाडि भन्नुहोस् र try to make your answer short and concise, धेरै लेन्दी नबनाउनुहोस् है। मान्छेहरूले धेरै मैले धेरै स्टुडेन्टमा चाहिँ के समस्या देख्छ भन्दाखेरि they make their answer too lengthy के कैलाश ब्रदर। अनि तपाईँको जुन मेन इम्पोर्टेन्ट एन्सर छ नि, मेन इम्पोर्टेन्ट उनीहरूको सेन्टेन्स छ नि, त्यो पछाडि भनिराख्नु भएको हुन्छ कि तपाईँले चाहिँ त्यो एन्सर चाहिँ तपाईँको मेन एन्सर के हो त्यसलाई अगाडि भन्नुहोस् र try to make your answer short and concise. Short and concise भन्नाले चाहिँ तपाईँले जे भन्न खोज्नुभएको त्यही कुरा चाहिँ छोटकरीमा छोटो सेन्टेन्समा भन्नुहोस् कि त्यही कुरालाई लेन्दी वेमा भन्नुभन्दा त्यही कुरालाई छोटो मिठो भन्छ नि नेपालीमा, छोटो मिठो टक्क तपाईँको मेन कुरा आओस् कि तपाईँको एन्सर।
किनकि धेरै जसो इन्टरप्ट हुन्छ कि आफूले सेकेन्ड सेन्टेन्स भनेपछि इन्टरप्ट हुन्छ। अनि सो आफूले फर्स्ट र सेकेन्ड सेन्टेन्समा नै मेन एन्सर दिन सकेन भने चाहिँ त्यो अगाडिको सुन्ने मान्छेले मेन कुरै सुन्दै सुन्दैन नि।
अनि त्यो त अनि आफ्नो उसले त त्यसैको बेसमा डिसिजन दिन्छ। अनि त्यसको बेसमा डिसिजन दिँदाखेरि तपाईँलाई आफूलाई अनफेयर भयो जस्तो लाग्छ क्या। सो के गर्नुहोस्, फर्स्टमा हिट the nail. मैले पहिलाको मेरो भिडियो पनि भन्दै थिएँ, एन्सरमा चाहिँ जहिले पनि hit the nail first and then after go around the bushes। किनकि यदि उसले सुनिरहेको छ भने आफूले एन्सर दिनै छ भने चाहिँ अनि go around the bushes, make it lengthy होइन, आफ्नो फर्दर एन्सरहरू चाहिँ टच अपमा राख्नुहोस्। तर फर्स्टमा चाहिँ उसले जे खोजेको हो, आफ्नो होल एन्सरमा सबैभन्दा बेस्ट सेन्टेन्स के छ, त्यो चाहिँ फर्स्ट एन्ड सेकेन्ड सेन्टेन्समा हालेर क्लियर गरिहाल्नुहोस्। त्यो भयो भने एटलिस्ट अरू नसुने पनि आफ्नो मेन पोइन्ट त उसले सुन्यो नि त। त्यसैमा उसले डिसाइड गर्नु पऱ्यो भने पनि you get your best के, अनि उसले पनि त्यसैमा डिसाइड गर्छ नि त। त्यो हो। अनि अर्को भनेको फ्लेक्स गर्ने कुराहरू आयो। यसमा चाहिँ मैले चाहिँ मेरो एक्सपिरियन्समा मैले के देखिरहेको छु, सुनिरहेको छु भने आफ्नो जुन चाहिँ पनि राम्रो कुराहरू छ, आफूले गरेको प्रोजेक्ट, आफूले लिएर आएको स्कोरहरू राम्रो छ भने चाहिँ त्यसलाई जहिले पनि फ्लेक्स गर्ने। अब कसरी हुन्छ त्यो चाहिँ आफ्नो वे हो। अब फर्स्ट एउटा चाहिँ वे चाहिँ मैले चाहिँ नर्मली सबैलाई सजेस्ट गर्ने चाहिँ तपाईँको सुरुमा डकुमेन्ट माग्दाखेरि यदि आफ्नो 12मा राम्रो छ, 11मा राम्रो छ भने चाहिँ उसले जब डकुमेन्ट माग्छ I-20 and passport, तपाईँले चाहिँ त्यो आफ्नो 12को पनि घुसाएर दिनुहोस्, उसले हेरिदिन्छ।
मैले पनि नर्मली के गरेको थिएँ भन्दा जहिले पनि म जहिले के रिकमेन्ड गर्छु भन्दाखेरि तपाईँको जे कुरा तपाईँको स्ट्रेन्थ हो नि, try to put it forward कि। जस्तै तपाईँको I-20मा तपाईँको स्कलरसिप तपाईँको स्ट्रेन्थ हो, तपाईँको चाहिँ तपाईँको एकदमै स्कलरसिप धेरै छ भने तपाईँ I-20 माथि राख्नुहोस्। होइन, तपाईँको चाहिँ तपाईँको ट्रान्सक्रिप्ट तपाईँको फ्लेक्स हो, तपाईँको अन्डर ग्रेडको तपाईँको ब्याचलर्सको पर्सेन्टेज तपाईँको जिपिए फ्लेक्स हो भने पुट the like transcript माथि कि I-20को माथि, जसले गर्दा भिजा अफिसरलाई चाहिँ तपाईँको मेन कुराहरू मेन, किनभने they have to decide in short period of time कि। जहिले लाइक युएस भिजा इन्टरभ्यू भनेर चाहिँ म के भन्छु भन्दाखेरि first impression is the last impression. So तपाईँले चाहिँ फर्स्ट इम्प्रेसन यदि राम्रो क्रिएट गर्नुभयो, आफ्नो स्ट्रेन्थको कुराहरू चाहिँ अगाडि प्रेजेन्ट गर्नुभयो भने like there is a higher chance that will get your visa approve. So like Kailash ब्रदरले भने जस्तै आफ्नो चाहिँ मेन कुरा स्ट्रेन्थ के हो, आफ्नो सबभन्दा राम्रो पक्ष के हो, त्यसलाई चाहिँ अगाडि प्रेजेन्ट गर्नु होला। त्यसले गर्दा चाहिँ तपाईँको भिजा चान्सेस बेटर हुन्छ।
हो यसो। अनि अर्को लास्टमा अब हामीहरूको यसको यो टपिकमा अन्तिम अन्तिममा आइसक्यौँ होइन, भिजा इन्टरभ्यू प्रिपेयर भइसक्यो, तपाईँहरू रेडी हुनुहुन्छ, आफ्नो एन्सर एकदम रेडी भयो। अब भिजा इन्टरभ्यूको लागि जानु छ, जस्तै भोलि आफ्नो इन्टरभ्यू छ, मानिलिउँ एक दुई दिनमै इन्टरभ्यू छ, so you have finalize your answer। जाँदाखेरि चाहिँ आफूलाई keep yourself calm and down होइन, एकदमै काम, अनि आफूलाई चाहिँ एकदम नर्भस चाहिँ नहुने। त्यहाँ गइसकेपछि त्यहाँको माहौल फरक हुन्छ, प्रेसर नलिने। किनकि हो म मान्छु कि इन्टरभ्यू भन्ने वर्ड नै आफैमा यति भारी छ कि हामीहरूलाई प्रेसर फिल हुन्छ। अनि त्यसपछि अर्को भनेको अब तपाईँको टर्निङ पोइन्ट पनि हो, फ्युचर टर्निङ पोइन्ट हो। अब कि त जिन्दगीले कुन मोड लिन्छ कुन मोड लिन्छ होइन। सो त्यसको लागि चाहिँ आफूले अब त्यसैको लागि वेट गरेर चाहिँ यत्रो समय प्रिपेयर गरेर छ। सो जम्मा 2 मिनटको लागि आफूलाई चाहिँ कम्प्लिटली एकदमै काम राख्ने र मजाले थिङ्क थ्रु it के, and you can definitely get it। तपाईँलाई यदि क्रस क्वेसन गऱ्यो भने तपाईँले मेमोराइज गर्नुभएको एन्सर छ, भिजा अफिसरको अगाडि जानुभयो, उसले तपाईँलाई तपाईँको फ्लो ब्रेक गरिदिन्छ, तपाईँलाई एकदम सिम्पल क्वेसन गरिदिन्छ कि। जस्तै तपाईँले एन्सर भन्दै जानुभयो why this युनिभर्सिटीको, अनि why don't you study Nepal भन्यो भने तपाईँको फ्लो ब्रेक हुन्छ नि, तपाईँ एकछिन अकमक्क पर्नुहुन्छ कि। त्यो चाहिँ नर्मल हो, मान्छेको ह्युमन नेचर हो त्यो। तपाईँलाई लाग्ला कि हे म त त्यसको पनि एन्सर दिन्छु, त्यस्तो फ्लोमा गएको बेलामा जसले मेमोराइज गरेछ त्यसले दिन सक्दैन क्या। त्यो चाहिँ ढुक्कै हो कि त्यो अकमकाएर त्यो हुन्छ नि फम्बल गरेर अनि त्यसपछि ब्ल्याङ्क भइदिन्छ क्या।
अनि म यसमा चाहिँ एउटा थोरै सानो टिप्स दिन चाहेँ। मैले चाहिँ मेरो आफ्नो एक्सपिरियन्स अनुसार रियलाइज गरेको चाहिँ तपाईँले चाहिँ इन्टरभ्यू दिँदाखेरि भिजा अफिसरले तपाईँलाई हेर्दैन कि नर्मली तपाईँले जब आफ्नो डकुमेन्ट दिनुहुन्छ, तपाईँ उसले तपाईँको पासपोर्टमा यस्तो पछाडि राखेको लाइक स्टिकर स्क्यान जब स्क्यान गर्छ नि तपाईँको DS-160 हेर्न थाल्छ। अनि तपाईँलाई चाहिँ normally why this university, why this course भनेर सोधिरहेको हुन्छ। त्यति बेला तपाईँले नर्मली हेर्दैन भिजा अफिसरले, तपाईँले आफ्नो एन्सर सर र भनेर आउनुभएको हुन्छ। अनि जब तपाईँको who is gonna sponsor you भन्ने क्वेसन आउँछ नि, भिजा अफिसरले तपाईँको आँखामा हेर्छ कि they try to like play with your psychology कि। अनि त्यसपछि तपाईँ यो फम्बल कि, अनि त्यति बेला भिजा अफिसरले क्याच you कि तपाईँलाई। अनि के हुन्छ तपाईँलाई you can you like तपाईँ फम्बल हुनुहुन्छ, तपाईँ अड्किनुहुन्छ, तपाईँ ब्ल्याङ्क हुनुहुन्छ, किनभने तपाईँको भिजा अफिसरले तपाईँको आँखामा हेर्छ कि त्यति बेला त्यो will try to like play with your psychology। त्यो त्यति बेला त्यो मोमेन्टको लागि चाहिँ प्रिपेयर हुनु होला। मैले कति देखिरहेको हुन्छु कि भिजा अफिसरले चाहिँ स्पोन्सरको क्वेसनमा चाहिँ तपाईँलाई फेस टु फेस तपाईँको आँखामा हेरेर आउँछ कि they will try to make you nervous कि। सो तपाईँले त्यो कुरा चाहिँ पहिले रेडी हुनु होला भने मेरो टिप्स चाहिँ तपाईँहरूलाई यो सानो टिप्स।
एक्ज्याक्टली। अब हामी ल यसपछि होइन, अब आफू रेडी हुनुभयो, इन्टरभ्यू दिनुभयो, गो गेट ग्रिन होइन। सो भिजा लिएर आउनुहोस् सबैले, अब कमेन्टमा पनि भिजा राख्नुहोस् होइन, फोटो राखिदिनुहोस् हेरौँ।
Manifesting green slip.